नमस्कार, म सुबोध कोइराला उपस्थित भइसकेको छु। योभन्दा अगाडि मैले केही भिडियोहरू बनाएको थिएँ। एउटा भिडियो हामीले मे 31 मा पोस्ट गरेका थियौँ र त्यो भिडियोमा व्याख्या गरिएको थियो कि मङ्गल र केतुको युति अङ्गारक योग। 2082 साल जेठ महिनाको 24 गतेबाट मङ्गलदेव केतुसँग अवस्थित हुनुहुन्छ। सिंह राशिमा बसेको मङ्गलको लागि आफ्नो मित्र राशि यानि कि सिंह राशि र केतु जस्तो विच्छेदकारी टाउको नभएको डिट्याचमेन्ट रिलेटेड ग्रह मङ्गलसँग युति बनाउँदाखेरि यो समयमा मङ्गल आँट, जोस, जागर र पराक्रमसँग सम्बन्धित ग्रह केतुसँग गएर बसिँदाखेरि एउटा आर्मी, पुलिस अथवा एउटा एकदमै एनर्जी भएको कुरामा सेन्सेसन नभएको जस्तो, टाउको नभएको र टाउको नभएको मान्छेले पुरी बोकेर हिँडेको जस्तो योग बनेको थियो। र त्यो अवस्थालाई आजको प्रेजेन्ट कन्डिसनसम्म पनि त्यो खालको युति थियो भन्दा नि फरक पर्दैन। र अब कन्या राशिमा मङ्गलको गोचर छ र शनिमा मङ्गलको समसप्तक दृष्टि पनि त्यति राम्रो छैन। र योभन्दा अगाडि गरिएका कुराहरूलाई संक्षिप्तमा हेर्ने हो भनेदेखि 82 साल जेठ महिनाको 24 गतेदेखि मङ्गल र केतुको युति अङ्गारक योगसँग सम्बन्धित खालको भिडियो मे 31 मा मैले एउटा पोस्ट गरेको थिएँ र त्यहाँनिर एउटा खालको एक्सप्लेन के गरिएको थियो भनेदेखि प्लेन क्र्यास हुने भन्ने विषयमा पनि कुरा भएको थियो।
विश्वमा ठुला ठुला घटनाहरू घट्न सक्छन्, नेपालमा पनि हुन सक्छ, ठुला ठुला बसहरू दुर्घटना हुन सक्छन्, एयर क्र्यासको समय पनि रहेको छ, एयरक्राफ्टहरू डाउन हुन सक्छ, खस्न सक्छ, कसैले बम हानेर खसालिदिने कन्डिसन पनि हुन्छ।
प्लेन क्र्यास हुने कुरा, अन्नबाली र अनाजसँग सम्बन्धित समस्याहरू, बालीनालीमा समस्या हुने कुरा, आगलागीसँग सम्बन्धित कुराहरू, आगोलागीले गर्दा हुँदै हुने नाशको विषयमा पनि त्यहाँनिर व्याख्या भएको थियो। र सोही खालका कुराहरू हामीले घटना र दुर्घटनाहरू देख्न सक्यौँ र पायौँ पनि। हुन त यस्तो दुःखद घडीमा दुःखद कुराहरू र दुःखद कुराहरूको भविष्यवाणी मिल्दाखेरि त्यति खुसी हुनुपर्ने अवस्था त होइन, तर पनि एउटा जनचेतनाको लागि अथवा जनमा संयमता अपनाउनुको लागि यो भिडियो उपयोगी हुन सक्छ। र सोही भिडियोमा गरेका कुराहरू एयर क्र्यासको कुरा थियो। धेरैवटा एयर क्र्यास भएको खबर पनि हामीले सुन्न पायौँ र प्लेनमा हुने टेक्निकल एरर र टेक्नोलोजीका कुराहरूले गर्दा हुने क्र्यासको विषयमा पनि कुरा भएको थियो। र एयर इन्डियाको प्लेनमा पनि हामीले टेक्निकल एरर यानि कि तेल पास नभएर प्लेन खस्यो भन्ने घटना पनि सुनिसक्यौँ। र अरू यो भविष्यवाणी अथवा यो भिडियो बनाइसके पछाडि हामीले दसौँ प्लेन अथवा बिसौँ प्लेन क्र्यास भएको खबरहरू सुनिसकेका छौँ। र अझै पनि शनिमा मङ्गलको दृष्टिले गर्दाखेरि यस्ता खालका दुर्घटना, ठुला ठुला खालका दुर्घटनाहरू नदेखिएला ननिम्तेला भन्न सकिँदैन, त्यसमा सजग रहनु आवश्यक छ। अझै 2 महिना, विशेष गरेर 51 दिन अथवा 60 दिनको समयलाई त्यति राम्रो मान्दिनँ। सोही सँगसँगै जुन महिनाको 5 तारिकमा पनि अर्को एउटा भिडियो अपलोड गरेको थिएँ र जहाँनिर अतिवृष्टि र अनावृष्टिको विषयमा व्याख्या गरेको थिएँ। जुन कुराले के कुरालाई इन्डिकेट गर्न खोजेको हो भनेदेखि अतिवृष्टि, जुन ठाउँमा पानी परेको छैन त्यो ठाउँमा अतिवृष्टि छ। हामीले पाकिस्तानको अवस्थालाई हेऱ्यौँ भनेदेखि, चाइनाको बोर्डरमा आएको बाढीको अवस्थालाई हेऱ्यौँ भनेदेखि, त्रिशुलीमा आएको बाढीको अवस्थालाई हेऱ्यौँ भनेदेखि र विभिन्न ठाउँमा हेर्ने हो भनेदेखि जहाँ पानी नपर्नुपर्ने अवस्था अथवा जहाँनिर त्यत्रो बाढी आउने अथवा दुःख हुने अवस्था थिएन, ती ती सहर सिटीहरूमा प्राकृतिक र जलमय स्थितिहरू देखियो। र जुन ठाउँमा पानी पर्नुपर्ने त्यहाँ पानी परेको छैन, बाली अन्नमा समस्या भइरहेको र अहिले तराईको अवस्थामा पनि पानीले गर्दाखेरि खडेरी परिरहेको अवस्था पनि छ, जहाँ पानी पर्नु आवश्यक थियो। आवश्यक ठाउँमा पानी परेको छैन र अनावश्यक ठाउँमा पानी परिरहेको छ। र मैले जुलाई 27 मा पनि एउटा भिडियो पोस्ट गरेको थिएँ र त्यो पोस्टमा मैले के भनेको थिएँ, ट्रेन क्र्यास हुने भन्ने विषयमा पनि भनेको थिएँ। र
विश्वमा रेल सेवा प्रभावित हुन सक्छ, जहाँ धेरै मान्छेहरू बोकेर हिँड्ने खालको प्लेन त भइ नै हाल्यो र रेल अथवा अरू कुनै कुराहरू हुन्छ र कुनै साधनको छ भनेदेखि त्यो कुराहरूमा पनि समस्या देख्न सक्छ, टेक्निकल इरर आउन सक्छ, इस्युज आउन सक्छ, जुन कुराले गर्दा एक्सिडेन्ट हुन सक्ने सम्भावना पनि अधिक बन्छ।
र भविष्यवाणी गरेको एक दिन नबित्दै अघिल्लो दिन पोस्ट गरेको थिएँ, भोलिपल्टै जर्मनीमा एउटा ट्रेन क्र्यास भयो भन्ने खबर पनि सुन्न आयो। यी कुराहरू थिए, यी कुराहरूलाई खुसी भएर भन्दा पनि यी कुराहरू यस्तो खालका कुराहरू प्रेडिक्सन गर्दाखेरि ज्योतिषी गलत हुन सक्ला, तर ज्योतिष शास्त्र कदापि गलत छैन। त्यो कारणले यदि केलाएर, हेरेर, विचार गरेर, नियलेर, गुणागणित गरेर म्याथमेटिकल्ली कुनै पनि प्रेडिक्सन गरेको छ भने त्यो फेल हुने भन्ने स्थिति हुँदैन।
त्यो कारणले गर्दा यी कुराहरूमा सजग रहनु आवश्यक छ। हजुरहरूले यो भिडियोहरूलाई फेरि पनि हेर्न सक्नुहुनेछ, फेरि पनि रिभ्यू गर्न सक्नुहुनेछ। यो खालको भविष्यवाणी योभन्दा अगाडि मैले गरेको थिएँ र आगामी दिनहरूमा पनि अन्य भिडियोहरू, अन्य प्रस्तुतिहरू, अन्य जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। हामीलाई सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिँदै गर्नुहोला।